Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को जियोमेट्रीको थ्योरम 1 हेर्छौँ। सो थ्योरम 1 अनुसार यसको स्टेटमेन्ट छ, the diagonal of a parallelogram bisect the parallelogram or the area of each of the triangles formed by drawing a diagonal of a parallelogram is half of the area of the parallelogram. यो दुईटा भन्नु चाहिँ सेम कुरा हो। यसमा चाहिँ यो स्टेटमेन्ट अनुसार के छ त, प्यारलेलोग्रामको डायगोनलले चाहिँ प्यारलेलोग्राममै ठ्याक्कै बाइसेक्ट गर्छ, आधा बनाउँछ भनेर भनेको छ। यो स्टेटमेन्ट अनुसार यदि प्यारलेलोग्राममा चाहिँ डायगोनल ड्र गरेर प्यारलेलोग्रामलाई चाहिँ दुईटा ट्रायङ्गलमा डिभाइड गर्ने हो भने यो ट्रायङ्गल इच ट्रायङ्गलको एरिया भनेको प्यारलेलोग्राम होल प्यारलेलोग्रामको एरियाको हाफ हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। सो यो कुराको चाहिँ प्रुफ हेरौँ, यो कसरी प्रुफ हुन्छ त्यसलाई हेरौँ। यहाँ गिभन के छ त, ABCD is a parallelogram in which AC is its diagonal. So हामीलाई चाहिँ यहाँ ABCD एउटा प्यारलेलोग्राम गिभन छ जसको डायगोनल चाहिँ यहाँ AC दिएको छ। अब हामीले के प्रुभ गर्नु पर्यो त, triangle ABC equals to half of parallelogram ABCD भनेर चाहिँ प्रुभ गर्नु पर्यो। यो ट्रायङ्गल ABC भनेको हाफ अफ प्यारलेलोग्राम ABCD हुन्छ भनेर प्रुभ गर्नु पर्यो। सो यसको प्रुफमा हेरौँ। फर्स्टमा चाहिँ ट्रायङ्गल ABC र ACD मा हेरौँ। यो ट्रायङ्गल ABC अनि ACD दुईटा ट्रायङ्गलमा हेरौँ। यसमा चाहिँ यो AB equals to DC हुन्छ। यो किन भन्दा यो भनेको साइड्स अफ प्यारलेलोग्राम हो, अपोजिट साइड्स अफ प्यारलेलोग्राम। त्यस्तै गरी यो BC equals to AD हुन्छ। यो भनेको नि सेम, यो पनि अपोजिट साइड्स अफ प्यारलेलोग्राम हो। त्यस्तै गरी AC equals to AC हुन्छ। यो भनेको चाहिँ दुईटा ट्रायङ्गलको कमन साइड भएको कारणले यो साइड इक्वल हुने भयो। सो यो दुईटा ट्रायङ्गल ABC अनि ACD यो दुईटा ट्रायङ्गलमा तिनटा साइड चाहिँ इक्वल हुने रहेछ। भन्नुको मतलब यसमा चाहिँ साइड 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 एक्जियमबाट चाहिँ यो triangle ABC congruent to triangle ACD हुन्छ भनेर यहाँबाट प्रुभ हुन्छ। सो अब यहाँ के हुने भयो त, ABC र ACD दुईटा ट्रायङ्गल चाहिँ कन्ग्रुएन्ट हुन्छ भन्नुको मतलब यिनीहरूको चाहिँ सबै कुरा सेम हुन्छ, इक्वल हुन्छ, एरिया पनि इक्वल हुन्छ। So area of triangle ABC equals to area of triangle ACD हुन्छ भनेर हामी यहाँ लेख्न सक्छौँ, किनभने एरिया अफ कन्ग्रुएन्ट ट्रायङ्गल्स हो। त्यसै गरी थर्ड नम्बरमा चाहिँ triangle ABC plus triangle ACD equals to parallelogram ABCD हुन्छ। यो भनेको होल पार्ट एक्जियमबाट यहाँ फिगरमा पनि हेर्न सक्छौँ हामी। यो triangle ABC plus triangle ACD equals to के हुन्छ, यो होल प्यारलेलोग्राम ABCD हुन्छ। अब यहाँ हेरौँ फोर्थमा चाहिँ अब triangle ABC plus triangle ACD लेखेको छ थर्डमा। सो यहाँ नम्बर 2बाट चाहिँ के छ, ट्रायङ्गल ABC को एरिया भनेको ट्रायङ्गल ACD को एरियासँग इक्वल हुन्छ भनेको छ। सो यहाँ ट्रायङ्गल ABC plus triangle ACD मा चाहिँ यो ट्रायङ्गल ACD लाई पनि ट्रायङ्गल ABC नै हामी लेख्न सक्छौँ। सो त्यो लेख्दा यहाँ के हुन्छ, ट्रायङ्गल ABC plus triangle ABC हुन्छ, त्यो भनेको 2 ट्रायङ्गल ABC हुन्छ। So 2 triangle ABC equals to यो प्यारलेलोग्राम ABCD हुन्छ भनेर हामी लेख्न सक्छौँ। यो कहाँ कहाँबाट आयो त, फ्रम स्टेटमेन्ट 2 एन्ड 3। यो 2 र 3 स्टेटमेन्टबाट चाहिँ हामीले यो ल्याएको हो। सो यति आइसकेपछि एरिया अफ ट्रायङ्गल ABC भनेको यो 2 लाई यता लाने हो भने 1/2 हुन्छ, 1/2 इन्टु प्यारलेलोग्राम ABCD आउँछ। यो भनेको स्टेटमेन्ट 4बाट। यसरी चाहिँ हाम्रो के प्रुभ भयो त, यो ट्रायङ्गल ABC यसको एरिया भनेको हाफ अफ प्यारलेलोग्राम ABCD हुन्छ भनेर हामीले प्रुभ गरिसकेका छौँ, जुन चाहिँ थ्योरम 1 को स्टेटमेन्ट हो। सो यसरी हाम्रो थ्योरम 1 चाहिँ प्रुभ हुन्छ। थ्योरम 1 को स्टेटमेन्ट चाहिँ याद गर्नुहोला। सो यसको प्रुफ चाहिँ हामीले हेरिसकेका छौँ, स्टेटमेन्ट याद गर्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट थ्योरम हेर्छौँ।